नमस्कार, म प्रज्वल छेत्री। गोर्खा लिगका महासचिव एसपी शर्माको अनसनको आज पाँचौँ दिन पुगिसकेको छ। पाँचौँ दिनसम्म पनि दार्जिलिङका सांसद राजु विष्ट अनि भारतीय जनता पार्टीबाट अहिलेसम्म कुनै आधिकारिक बयान आएको छैन र आज मात्रै भारतीय जनता पार्टीका पक्षमा जिल्ला अध्यक्ष कल्याण देवानले आफ्नो अडान स्पष्ट पारेका छन्। कल्याण देवानसित हामी विशेष कुराकानी गरिरहेका छौँ। उनी हामीसित आज उपस्थित हुनुहुन्छ। उनको अडान के छ, भारतीय जनता पार्टीको यस मुद्दालाई लिएर अडान के छ, हामी त्यो उहाँबारे प्रश्न गर्छौँ। कल्याण सर, तपाईँलाई स्वागत छ।
नमस्कार भाइ, स्वागत।
यो पाँचौँ दिनसम्म अनसन पुगिसकेपछि तपाईँहरूको पक्षबाट आज पत्रकार सम्मेलन गरेर आफ्नो अडान, दलीय टिप्पणी राख्नु भएको छ। तपाईँहरूको विशेष यो बारेमा अडान के हो?
विशेष यो बारेमा अडान भन्नाले आज जुन प्रकारले जुन आमरण अनसनको विषयवस्तु लिएर अनि विशेष गरेर राजु विष्टजी जो दार्जिलिङ संसदीय क्षेत्रका सांसद हुनुहुन्छ, उहाँलाई जुन प्रकारको लान्छना र आरोप अनि बीजेपीलाई जुन लान्छना र आरोप लिएर जुन एउटा राजनीति भइरहेछ हो कि, त्यही विषयलाई लिएर हामी विशेष हाम्रो अडान स्पष्ट हो। के हो भने सबभन्दा पहिला चाहिँ भाजपा गोर्खाहरूको दुईटा मुद्दाको लागि है, दुईटाको मुद्दाको लागि स्पष्ट रूपमा है, स्पष्ट रूपमा एउटा आफ्नो अडान लिएर बसेको छ हो कि। अनि जुन भाजपा पार्टीको केन्द्र सरकारको जुन प्रतिबद्धता छ हो कि, त्यसबारे पनि विशेष जनतालाई जागरुक भएको कुरा हो। अनि भारत सरकारको मियाद 2024 सम्मको हो। अनि 2024 भित्र है भारत सरकारले गोर्खाहरूलाई न्याय दिने विषयवस्तुमाथि स्पष्ट रूपमा अमित शाहज्यूले पहिले नै गठबन्धनमा भनिसक्नु भएको छ, सार्वजनिक सभाहरूमा पनि भनिसक्नु भएको छ होइन। बेसक यहाँनिर दुई टर्म यसै बितायो भन्ने कुरा छ। पहिलो टर्ममा त सरकार थिएन, दोस्रो टर्ममा लोकसभामा मात्रै मेजोरिटी थियो हो कि। र कतिवटा कुराहरू, कतिवटा संवेदनशील विषयहरू, राष्ट्रव्यापी सेक्युरिटीको कुराहरू, यी कुराहरू एउटा के अरे संसदीय एउटा संसदमा मात्रै त्यो चर्चा गर्दा त्यो असफल रहने सम्भावनाहरू थियो है। तर 2019 देखि चाहिँ दुईटै सदनमा भाजपाको बहुमत छ हो कि। अनि यसकारण हामी सबै गोर्खाहरूले पनि यही नै उहाँहरूबाट प्रतिश्रुति पाएका छौँ कि 2024 को भित्र सबै कुराहरूको हामी समाधान गर्छौँ भनेर होइन।
भनेको 2024 भित्र भाजपाले केही न केही गर्छ भन्नु खोज्नु भएको। अनि त्यही सन्दर्भमा नै एसपी शर्माले राजु विष्टलाई प्रश्न गर्दाखेरि उहाँले लिखित रूपमा किन त्यो आश्वासन लिखित रूपमा किन भन्न नसकिरहेको?
सुन्नुहोस्, होइन यस्तो हो,
माने एसपी शर्माको जुन माग छ त्यो माग जायज छैन? माने सांसदलाई सोध्नु, काम के हुँदैछ भनेर सोध्नु, त्यो कुरा जायज छ कि छैन?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन सांसद अर्थात् भाजपा अहिले जवाबदेही कोसित छ भने जसले भाजपालाई मेन्डेट दियो, जसले भाजपालाई मेन्डेट दियो, सुन्नुहोस्,
भनेको जसले भाजपालाई मेन्डेट दियो उसलाई मात्र सोध्ने, प्रश्न गर्ने अधिकार छ।
यस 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 यो प्रकारले हेर्नुहोस्, म तपाईँलाई के भन्छु भने आज जुन व्यक्ति अब पहाडमा हेरौँ भने एक ममतापन्थी छ, अर्को मोदीपन्थी छ, भाजपा छ, अर्को टिएमसी पन्थी छ। अब टिएमसी पन्थीको जुन एउटा नीति छ, उनीहरूको नीति के हो? भाजपाले पिपिएस दिँदैन, भाजपाले जातगोष्ठी दिँदैन हो, भाजपाले जनतालाई लट्याउँछ। यसकारण जनताले भोट कसलाई दिनु? उनीहरूलाई दिनु, ममता पक्षलाई दिनु, ममता पन्थीलाई दिनु।
त्यो त भोटको बेलाको कुरा भयो, अहिले त भोट छैन।
यो त यो यसै कारण म भन्दैछु, हेर्नुहोस् अहिलेको व्यवस्था, अहिलेको कुरा नै त्यसकारण मैले भन्नु को अर्थ चाहिँ के हो भने नैतिक अधिकार चाहिँ यहाँनिर जसले भाजपालाई समर्थन दियो हो कि होइन, जसले भाजपालाई मेन्डेट दियो उनीहरूको चाहिँ नैतिक अधिकार छ कि सांसदले के गर्यो कसो गर्यो। तर उनीहरूले त लत्याइसकेको कुरा हो यो विषय, उनीहरूले पिपिएसलाई लत्याइसकेको, उनीहरूले जातगोष्ठीलाई लत्याइसकेको, उनीहरूले भाजपाको विरोध गरेकै हो। अर्थात् गोर्खाहरूको मेन्डेट चाहिँ पिपिएसपट्टि न, पिपिएसबाट है यता बङ्गालपन्थी बङ्गाल सत्ताको निम्ति उनीहरूले चाहेकै हो, डाइभर्ट गर्ने कोसिस गरेकै हो। र यस्तो परिस्थितिमा अब आउँदैछ कुरा नर्थ बेङ्गलको कुरा आउँदैछ, अब आउँदैछ कुरा पिपिएसको कुरा आउँदैछ।
अब यो कुराहरूको जब तुल पक्रिँदैछ, अब यति बेला चाहिँ साँच्चै नै भाजपाले के गर्यो भने यो रिजनल पार्टी जो ममता पन्थीमा उभिएको थियो, जसले चाहिँ जुन सरकारले चाहिँ आन्दोलनकारीहरूलाई गोली ठोकेर हत्या गर्यो हो कि, जसले बङ्गाल विभाजन हुँदैन भन्दैछ, जसले सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् भाइ, जसले हाम्रो गोर्खाहरूलाई गोर्खाल्यान्डको आन्दोलनको कारण यत्रो यातना दियो, मानव अधिकारसम्म हनन गर्यो, त्यसको पक्षमा है उनीहरूले उभिएर हो कि आज जनतालाई आफ्नो मत चाहिँ पिपिएसको विरोधमा उनीहरूले देखाउने प्रयास गरेको यो सार्वजनिक हो।
होइन, त्यो कुरा त ठिकै छ कि भनेको सांसदलाई प्रश्न सोध्नु भनेको राज्यको पक्षमा काम गर्नु भनेको जस्तो भयो तपाईँले।
यो उदाहरण आज होइन, त्यो आजको कुरा के छ, जुन आज राजनीति हुँदैछ, आफ्नो कार्यक्रम के हो? पहिला टिएमसी पन्थीमा उभिएर उनीहरूले जनतालाई के वचन दिएको थियो है, त्यो चाहिँ उनीहरूको जनतालाई देखाउनु पर्ने हो। उनीहरूको जवाबदेही चाहिँ त्यो जनता, त्यो जसको मेन्डेट, सुन्नुहोस्, जसको मेन्डेट चाहिँ उनीहरूले आफूसित तानेर बङ्गालको निम्ति ल्यायो, उनीहरूप्रति उनीहरू जवाबदेही हो।
जस्तो कि
तर आज उनीहरूले लात मारिसकेको इस्युमाथि, उनीहरूले विरोध गरेको इस्युमाथि, उनीहरूले के अरे यो हुँदै हुँदैन भनेर भनेको इस्युमाथि चाहिँ उनीहरूको बोल्ने अधिकार, सोध्ने अधिकार छैन।
होइन, तपाईँले भन्दै हुनुहुन्छ कि जसले म्यान्डेट दियो उसले मात्र सोध्ने अधिकार छ। लोकतन्त्रमा त्यस्तो हुन्छ र जितिसकेको सांसद भनेको त सबैको सांसद हो, सांसदलाई प्रश्न गर्ने अधिकार त सबको हुनुपर्ने हो।
मैले हेर्नुहोस्, यो प्रश्न ठिकै छ, तर यो प्रश्नको लागि सोध्नुको लागि एउटा बातचित गर्नु पर्यो है, एउटा प्रोसेस छ, के हुँदैछ कसो, यो त देखिरहेको छ भाइ, सुन्नुहोस् होइन, देखिरहेको, सुन्नुहोस् होइन, यो होइन, सबैको सामु उदाङ्गो छ, सांसदले के गर्दैछ कसो गर्दैछ, बुझ्नुभयो।
भनिदिनुहोस् न त, माने सांसदले भनिदिनु पर्छ माने के काम भइरहेछ, त्यही कुरा त लिखित रूपमा मागेको छ नि होइन।
तर हेर्नुहोस्, तर जसले देख्नै सक्दैन, देख्नै चाहँदैन, उसलाई जति नै भने पनि उसले देख्दैन। यो कुरा चाहिँ साँचो कुरा। जो विरोध गर्छ, जो भित्री तहले नै गोर्खाहरूको अब सांसद, गोर्खाहरूको गोर्खाल्यान्डको माग उठाउने सांसदलाई मन पराउँदैन, उसले नाना भाँतीको कुरा गर्छै गर्छ। आज म तपाईँलाई भन्छु, लु आज उहाँहरूले देखाओस्, भाजपा बाहेक कुन पार्टीको सांसदले आज शून्यकालमा पनि गोर्खाल्यान्डको मुद्दा उठाएको छ? लु भन्नुहोस्।
शून्यकालमा उठाउनु ठुलो कुरा होइन भन्छ, उनीहरू त सरकारमा छ, सरकारले त बिल ल्याउनु पर्ने।
आज सरकारले बिल ल्याउँछ नि, समयमा ल्याउँछ नि, तर यहाँ एकजना मान्छेले यत्रो सत्रको आन्दोलनमा के भयो भन्नुहोस् त? कतिजना मान्छेको हत्या भयो, कतिजना मान्छे भोकभोकै मऱ्यो, कतिजना मान्छे जेल गयो, तर पश्चिम बङ्गाल सरकार दबियो। पश्चिम बङ्गाल सरकारलाई त्यति बेला कटघेरामा खडा गर्नु सक्यो? सकेन त। सक्यो? सकेन। आज त्यही सरकारको के अरे पक्षमा उभिएर भाजपालाई बदनाम गर्ने, सांसदलाई बदनाम गर्ने कार्यक्रम किन हुँदैछ? के आज भाजपासँग सिङ जोड्दा गोर्खाको हित हुन्छ? के भोलिको दिनमा टिएमसीको एमपीहरूले गोर्खाल्यान्डको आवाज उठाउँछ शून्यकालमा भए पनि? यो प्रश्न छ, यो प्रश्न छ। आज यसकारण जनताले यो बुझिसकेको छ कि आज भाजपा केन्द्र सरकारले केही गर्छै गर्छ, यो स्पष्ट छ।
उनीहरूले भन्दैछ 5 वर्षको टेन्युर छ, आधा त सकिसक्यो।
त्यो चाल पाएर सुन्नुहोस्, त्यो चाल पाएर यदि केही गरिहाल्यो भने आज ममतापन्थी भएर उभिने राजनीतिक पार्टीहरूको पहाडबाट अस्तित्व हराएर जान्छ। त्यो डरले चाहिँ आज यहाँ हामीले गर्दा पो यो पिपिएस भएको, हामीले गर्दाखेरि जात गोष्ठी भएको भन्ने एउटा यो गर्नु।
तपाईँहरूले पिपिएस उत्तर बङ्गाल राज्य हुन्छै हुन्छ भनेर भनिराख्नु भएको छ। अहिले भर्खरै एउटा प्रश्नकालमा सोद्धाफेरिको उत्तर आएको छ कि केन्द्र सरकार अहिले नै अलग राज्यको पक्षमा छैन।
मैले उत्तर बङ्गाल राज्य हुन्छ भनेर भन्नु मेरो अधिकार होइन, तर हावा चढ्दैछ, बुझ्नुभयो? यो तुल पक्रिँदैछ। यसमा निर्णय राज्य केन्द्र सरकारको।
केन्द्रको गृह राज्य मन्त्रालयले दिएको जवाबमा त त्यस्तो केही पनि छैन, उनीहरू अहिले नै अलग राज्य बनाउने कुनै पनि पक्षमा छैन भनेर भर्खरैको त्यो प्रश्नकालको प्रत्युत्तर आइरहेछ।
अब मैले भने नि, यो केन्द्र सरकारको प्रेरोगेटिभ हो, यो केन्द्र सरकारको प्रेरोगेटिभ हो। तर म एउटा के भन्छु भने गोर्खाहरूको राजनैतिक समाधान चाहिँ उनीहरूले दिएको वचन हो, अनि त्यो वचन उनीहरूले पालन गर्छ।
यति बेला एसपी शर्मा अनसन बसिरहेको बेलामा अन्य दलहरूले पनि समर्थन जनाइरहेको छ, अनि थापा पक्ष होस् चाहे त्यो विमल गुरुङ पक्ष होस्, सबैले गरिरहँदाखेरि अब तपाईँहरूको के हुन्छ भने अडान उनीहरूलाई
सुन्नुहोस्, होइन, कुरो के हो भने यहाँनिर यस्ता बुद्धिजीवीहरू पनि थिए हो कि छन् पनि, जसले कुनै समय इन्द्रको बाउ चन्द्र आयो भने गोर्खाल्यान्ड हुँदैन भन्थे। यस्तो पोलिटिकल पार्टी छ जसले गोर्खाल्यान्ड चाहिँ भावनाको राजनीति मात्रै हो, हामीले विकास गर्नुपर्छ, विकास मात्रै हाम्रो मुद्दा हुनुपर्छ। यस्तो पोलिटिकल पार्टी पनि थियो कि बीजेपीले केही पनि दिँदैन हो, एउटा काँटी पनि ठोक्दैन र गोर्खाहरूको लागि सबभन्दा राम्रो चाहिँ ममता ब्यानर्जी रहेछ। आज त्यो पार्टीहरू भाजपाको विरोधमा छ नि त, किन छ? अनि आज उनी एसपी शर्मालाई उनीहरूले मोरल सपोर्ट दिइरहेछ, किन? किनकि उनीहरूले बुझे जनताले चाहिँ मुद्दा छोड्दैन, त्यसले गर्दा उनीहरू बाटो भौतारिएर गए, तर जनताले मुद्दा छोडेन। मुद्दा भाजपा पार्टीसित थियो अनि भाजपा पार्टीले जनताले समर्थन दिएर इलेक्सनमा पनि जितायो। यसले गर्दाखेरि यो जनताको अगाडि दुधको साँचो बिरालो हुनु मात्रै हो, यो राजनीति आफ्नो राजनीतिक रोटी सेक्नु मात्रै हो।
भनेको एसपी शर्माहरूले यो सांसदलाई प्रश्न गर्नु जायज छैन तपाईँको विचारमा?
म यो भन्दिनँ, तर जुन प्रकारले एउटा नैतिक अधिकार हुन्छ नि, होइन, जुन प्रकारले मैले भोट दिएँ मेरो सांसद, मैले तिम्रो निम्ति प्रचार गरेँ, मैले तिम्रो पिपिएसको लागि मैले मत दिएँ, पिपिएसको लागि मैले जनसमर्थन दिलाएँ, त्यसकारण तिमीले त्यसको लागि काम गरेको हुनुपर्छ भन्ने अधिकार चाहिँ कसैसित यो गठबन्धन बाहेक अरू पार्टीसित छैन,
यो बारेमा तपाईँहरूको सांसद राजु विष्टसित सम्पर्क भइरहेछ?
भएको छैन। हाम्रो यो बारेमा हाम्रो अरू कार्यक्रम बारेमा हाम्रो भइरहेछ, तर यस विषयलाई हामी ठुलो रूपमा लिँदैनौँ, किनभने यो कुरा के हो भने यो एउटा राजनीति मात्रै हो।
तपाईँहरूले यसलाई ठुलो रूपमा लिनुभएको छैन कि कस्तो?
2017को आन्दोलनमा हामीले जति सेक्रिफाइस जनताले गर्यो हो कि, त्यो आन्दोलन, त्यो सेक्रिफाइस भाजपाले आफ्नो दिलमा साँचेर नै आजसम्म बङ्गाल सरकारको अगाडि हामीले घुँडा टेकेका छैनौँ अनि टेक्दैनौँ पनि।
जुन भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्रमा प्रतिबद्धता जाहेर गरेको छ दुईवटा मुद्दामा, भनेको यो 2024 भित्र नै पुरा हुन्छ भन्ने तपाईँहरूको विश्वास?
यस 2024 भित्र पुरा हुनुपर्छ, यो हाम्रो परिवारभित्र हामी दाबी राख्छौँ, राखिरहेछौँ है, स्टेटमा पनि राख्दैछौँ, नेसनल पार्टीमा कमिटीमा पनि राख्दैछौँ, सबैतिर राख्दैछौँ। अनि हाम्रो भाजपाको टप टप लिडरलाई हामीले जहाँ भेट्छौँ त्यहीँ नै हामी हाम्रो मुद्दाको विषयमा उनीहरूलाई हामी बताउँदैछौँ, हुनुपर्छ यो।
हस्, धन्यवाद।
हस् भाइ।
अहिले हामीले कुरा गऱ्यौँ भारतीय जनता पार्टीका जिल्ला अध्यक्ष कल्याण देवानसित। उनीसितको कुराकानीमा एसपी शर्माले जुन अनसन बसिरहेका छन्, एसपी शर्मासित यो नैतिक अधिकार पनि नरहेको कुरा उनले गरिरहेका छन् भने यो उनको जुन अनसन बसेको छ यसलाई राजनीति मात्र हो भन्ने यो भारतीय जनता पार्टीबाट पहिलोपल्ट यो अडान आएको छ। यसै अडानलाई केन्द्र गरेर हामीले जिल्ला अध्यक्ष कल्याण देवानसित एक्सक्लुसिभ कुराकानी गऱ्यौँ। हेर्दै गर्नुहोला खोज खबर।